नमस्कार, संसारभर छरिरहने तमाम नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट पुस्ता चामलिङ राई युट्युब च्यानलमा हार्दिक स्वागत तथा पुनः एकपटक नमनका साथमा नमस्कार। सदा झैँ आज पनि म अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमाथि केन्द्रित रहेर यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ पक्कै पनि यहाँहरूले मलाई साथ दिनुहुनेछ, साथमा सुनेर बसेर बुझेर साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र सोही आशा र अपेक्षाको साथसाथमा जति पनि डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा प्रवेश भएर अघि बढ्न चाहने व्यक्तिहरूको लागि आजको यस प्रोग्राम अत्यन्तै महत्त्वपूर्ण रहनेछ। तसर्थ मेरो आफ्नो प्रोग्रामलाई सुरु हुनुभन्दा अगाडि यदि पुस्ता चामलिङ राई युट्युब च्यानललाई कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ या यसलाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया यसलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन चाहन्छु। यस्ता यस्तै महत्त्वपूर्ण विषयवस्तु तपाईँको हात हातमा पुर्याउन सकौँ। र विशेष गरी डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा प्रवेश भइसकेका व्यक्तिहरूको लागि र अघि बढ्नको लागि एकदमै उत्साह जगाइरहेका व्यक्तिहरूको लागि आजको प्रोग्राम अत्यन्तै महत्त्वपूर्ण रहनेछ। तसर्थ यहाँहरू सम्पूर्णलाई म मेरो आफ्नो भूमिकालाई धेरै लामो समय नबाँधिकन विशेष गरी जति पनि जुन जुन संसारको जुन जुन कुनामा रहेर नेपाली भाषी, नेपाली मन र नेपाली चाहिँ शब्दहरूलाई चाहिँ बोल्नेको विकासका साथसाथमा बुझ्ने व्यक्तिहरूको लागि आजको यस कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहनेछ। तसर्थ यहाँहरू सम्पूर्णलाई पुनः एकपटक स्वागतको साथसाथमा नमस्कार, साथै डिएक्सन कम्पनीका सिस्टमबाट गुड मर्निङ डिएक्सन। विशेषतः आजको हाम्रो विषयवस्तु छ चिलबाट सिक्नुपर्ने डिएक्सन व्यवसाय। हामीले सिस्टमबाट अघि बढ्नका लागि र सफलता हासिल गर्नका निमित्त विभिन्न किसिमको विभिन्न तवरले चाहिँ हामीले आफ्नो आफ्नो तवरले आफ्नो आफ्नो पौरखहरू अर्थात् आफ्नो आफ्नो सपनाहरू अर्थात् आफ्नो आफ्नो गन्तव्यमा पुग्नुपर्ने हुन्छ। ती गन्तव्यमा पुग्नका निमित्त डिएक्सन कम्पनीका सिस्टमबाट चाहिँ सफलता हासिल गर्नका निमित्त हामीले चिलबाट पनि केही कुराहरू चाहिँ सिक्न सक्दो रहेछौँ र चिलबाट सिकेका कुराहरू चाहिँ यदि हामीले डिएक्सन कम्पनीका सिस्टममा चाहिँ लगाउन सक्यौँ भनेदेखि पक्कै पनि हामी सफल बन्न सकिने रहेछ। तसर्थ आजको विषयवस्तु छ डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि चिलबाट सिक्नुपर्ने केही कुराहरूको बारेमा तपाईँहरूलाई चाहिँ विशेष जानकारी गराउन चाहन्छु र यो क्लासलाई अर्थात् यो प्रोग्रामलाई अत्यन्तै महत्त्वपूर्ण तरिकाले बुझ्ने तरिकाले अन्तिम समयसम्म हेरेर सुनेर तपाईँहरूले चाहिँ आफ्नो जीवनमा लागू गर्नुहुनका लागि पनि आग्रह गर्न चाहन्छु। एउटा चिललाई सुरुमा उड्नलाई कति गाह्रो हुन्छ, वास्तवमा यो हामीले भनिराख्नुपर्ने, यो हामीले सिकाइराख्नुपर्ने जरुरत होइन, तर कतिपय कुराहरू भनेको चाहिँ हामीले बिर्सने गर्दछौँ। एउटा चिल आकाशमा उड्दै गरेको मात्रै हामीले देख्छौँ, आहा कति शानदार जिन्दगी जिराखेको होला है यो चिलले भन्ने लाग्छ होला हामीलाई, तर उसलाई जमिन छोडेर आकाशमा आसमानतिर जानका लागि चाहिँ उसले कतिको सङ्घर्ष गरेका थिए भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन। तसर्थ सुरुवाती पक्षमा चिललाई कति गाह्रो अवस्था हुन्छ, यहाँ हामीले फोटोमा पनि प्रत्यक्ष रूपमा देख्न सक्छौँ। जमिन छोड्नका लागि उसले विभिन्न किसिमको पावरहरू अर्थात् उसले शक्तिहरू चाहिँ खर्च गरेको हुन्छ। जमिनबाट आकाशतिर उड्ने तर्खर गर्दाखेरि चाहिँ उसले आफ्नो शक्तिहरू पुरै लगानी गरिराखेको हुन्छ र तर कतिपय ठाउँहरूमा अप्ठ्यारो स्थितिहरू आउँछ, आए तापनि ऊ हतोत्साहित नबनिकन म आकाशमा उड्नु छ भन्ने खालको एउटा हिम्मत जगाएर उसले निरन्तर रूपमा चाहिँ आफ्नो शक्तिलाई चाहिँ लगाइराखेको हुन्छ। त्यही शक्तिको कारण अर्थात् त्यही पटक पटकको प्रयासको कारण र पटक पटकको कोसिसको कारण ऊ अहिले शानदार जिन्दगी अर्थात् शानदार बिन्दुमा पुग्ने खालको अर्थात् आकाशमा उड्ने खालको सोचहरू अर्थात् ती माध्यमहरू अर्थात् त्यो ठाउँसम्म पुग्ने खालको चाहिँ उसको वातावरणहरू मिल्छ। निश्चित बिन्दुमा पुगिन्जेल उड्नलाई गरेको मेहनत पछिको शानदार उडानहरू हेर्नुहोस् त आदरणीय मित्रहरू।
आकाशमा पुगिसकेपछि उसले ती इफोर्टहरू जति पनि लगाएको शक्तिहरू छ, जति पनि गरेका जमिनमा हुँदा गरेका मेहनतहरू छ, ती मेहनतहरू सबै भुलेर उसले पखेटा फिजाइदिए मात्रै पनि पुग्छ। आकाशमा पुगिसकेपछि कति आनन्दले उडिराखेको छ त, हेर्दा पनि लोभै लाग्दो खालको, आहा म पनि उड्न पाए हुन्थ्यो, म पनि त्यहाँ पुग्न पाए हुन्थ्यो भन्ने खालको कति आकर्षक तरिकाले चाहिँ उडिराखेको छ। तर उसले अहिले अघिल्लो स्लाइडमा यहाँले देख्नुभयो, उड्ने क्रममा अर्थात् उड्नका लागि तयारी अवस्थामा रहँदाखेरि उसलाई कतिसम्म चाहिँ शक्ति चाहिँ प्रयोग गर्नु परिरहेको थियो। तसर्थ मित्रहरू, म के भन्न चाहन्छु भने डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्ने चाहना भएको व्यक्तिहरूको लागि सुरुवाती कठिनाई अलिकति कठिन सङ्घर्षपूर्ण नै रहन्छ। तसर्थ यी सङ्घर्षपूर्ण तरिकाले चाहिँ उठेका व्यक्तिहरू जति पनि छन् डिएक्सन कम्पनीका सिस्टममा, उहाँहरू भनेको चाहिँ एउटा सफल व्यक्तिको दर्जामा चाहिँ पुगिसकेका व्यक्तिहरू हुनुहुन्छ। किनकि सही र सत्यको बाटोमा हामी हिँड्न सक्यौँ भने र टिक्न सक्यौँ भने र सुरुवाती पक्षमा आफ्नो शक्तिहरू लगाउन सक्यौँ भनेदेखि पक्कै पनि निश्चित पनि हामी सफल बन्न सक्छौँ। त्यस्तै जुन हिसाबले यो चिलले आकाशमा उड्नका लागि गरेका सङ्घर्षहरू थिए, ती सङ्घर्षहरूलाई भुलाउने किसिमका शानदार उडान अहिले भरिरहेको छ नि, होइन? त्यस्तै डिएक्सन कम्पनीका सिस्टमबाट पनि अघि बढ्नका लागि अलिकति सुरुवातमा मेहनत जरुरत छ। जसरी सुरुमा चिललाई उड्नलाई गाह्रो भयो, त्यसरी नै डिएक्सनमा सुरुमा गाह्रो हुन्छ। सुरुवातीमा एकदमै गाह्रो हुन्छ। जुनसुकै कुरा पनि चिललाई मात्रै होइन, अर्थात् मान्छेलाई मात्रै होइन, अर्थात् डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि मात्रै होइन कि हामीलाई सुरुवाती पक्षमा अलिकति उठ्नका लागि गाह्रो हुन्छ, किनकि बुझेको भएन, अर्थात् बुझेर पनि सही तरिकाले आफ्नो शक्तिलाई लगानी गर्न सकेको भएन। त्यो भएकोले गर्दाखेरि हामीले यी चिजहरूलाई चाहिँ राम्रोसँगले चाहिँ बुझेर यदि डिएक्सन कम्पनीका सिस्टमबाटै अघि बढ्ने चाहना छ, यदि डिएक्सन कम्पनीका सिस्टमबाटै हाम्रो आफ्नो चाहिँ सफलताको बाटोतिर लम्किने खालको सोचहरू छ, अर्थात् योजनाहरू छ भनेदेखि ती योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्नका निमित्त चाहिँ हामीलाई सुरुवाती पक्ष अलिकति गाह्रो र साह्रो महसुस गर्नुपर्छ र त्यसको सामना हामीले अनिवार्य रूपमा गर्न सक्नुपर्छ। किनकि सुरुमा भनेको चाहिँ हामीले त्यति राम्रोसँगले बुझेको भएन, नबुझेको खण्डमा चाहिँ मान्छेहरूले विभिन्न किसिमका नेगेटिभ कुराहरू गरेर चाहिँ हाम्रो आफ्नो आत्मबलहरू कमजोर बनाइदिन सक्छ, हाम्रो आफ्नो चाहनाहरूमा बाधक बनिदिन सक्छ, हाम्रो आफ्नो सोच, हाम्रो आफ्नो बाटोहरू, गन्तव्यहरूमा चाहिँ त्यहाँनिर चाहिँ हिँडिरहेको व्यक्तिहरूलाई चाहिँ एउटा अतुलनीय सफलताको शिखर चुम्नका निमित्त अघि बढिरहेका व्यक्तिहरूलाई चाहिँ विभिन्न किसिमका समस्याहरू आइपर्छ। तर ती समस्याहरूलाई चाहिँ हामीले झेल्दै झेल्दै अघि बढ्न अनिवार्य रूपमा जरुरी छ। त्यस्तै यदि हामी यी गाह्रो र कठिन सङ्घर्षहरूलाई अर्थात् समयहरूलाई पार गर्न सक्यौँ भनेदेखि पक्कै पनि हाम्रो जीवन अत्यन्तै सुन्दर र खुसीको साथमा आफ्नो जीवनयापन गर्न सक्ने खालको वातावरण डिएक्सन कम्पनीका सिस्टममा छ। एकपछि अर्को गाह्रोको सामना गर्दै अघि बढ्न सके एक दिन खुसीका साथ शानदार जीवन जिउने पालो आउनेछ डिएक्सनबाट। यो एकदमै सत्य कुरा छ, किनकि हिजोको दिनमा जो व्यक्तिले कठिनाइहरू अर्थात् सङ्घर्षको क्रमहरूमा बाधाहरू अर्थात् सोचाइहरू अर्थात् हाम्रो आफ्नो योजनाहरूलाई चाहिँ विभिन्न किसिमका रोकावटहरू अर्थात् भत्काउने किसिमका कतिपय व्यक्तिहरू चाहिँ त्यसलाई चाहिँ भड्काउलो शैलीमा आएर चाहिँ अलिकति उच्छृङ्खल विधिहरू चाहिँ अपनाइदिने, त्यसपछि मनोबलहरू गिराइदिने, आत्मबल बढाउनु पर्ने ठाउँमा चाहिँ घटाइदिने खालका सोच भएको व्यक्तिहरू प्रशस्तै मात्रामा पाउँछौँ हामीले समाजमा। त्यस्तै के राम्रो के नराम्रो छुट्याउन सक्ने क्यापेसिटी यदि तपाईँमा पनि छ भने, यदि ममा पनि छ भने र मैले सोचेका कुराहरू र मैले चाहिँ आफ्नो योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्नका निमित्त चाहिँ गरेका ती पाइलाहरू, चालेका पाइलाहरू सफलताको शिखरसम्म पुर्याउने खालको सोचहरू बोकेर चाहिँ एउटा गन्तव्य तयार गरेर हिँडेको छु भनेदेखि अर्थात् ती सम्पूर्ण बाधाहरू, ती सम्पूर्ण समस्याहरूलाई चाहिँ एउटा राम्रो तवरले चाहिँ सही तरिकाले चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ अघि बढाएर चाहिँ म एउटा सफल व्यक्ति बनेर देखाउन सक्छु भन्ने खालको सोच र हिम्मत बोकेर अघि बढ्ने व्यक्ति कदापि पनि डिएक्सन कम्पनीका सिस्टमबाट असफल होइन, सदा सदाको लागि सफल बनेर देखाउन सक्ने खालको सिस्टम र पद्धति डिएक्सन कम्पनीमा छ, जसलाई चाहिँ हामीले टिकेर, जसलाई चाहिँ हामीले सिकेर अनि आत्मबल बढाएर अघि बढ्नुपर्ने हुन्छ। यदि आत्मबल कमजोर बनाएर हामी नर्भस बनेर ए नहुने पो रहेछ, नसक्ने पो रहेछ भन्ने खालको सोच बोकेर चाहिँ हामी त्यत्तिकै थलिएर बस्न थाल्यौँ भनेदेखि चाहिँ हामी असफलको असफल हुनेछौँ। तसर्थ चिललाई जुन रूपमा उड्नका लागि गाह्रो भएको थियो, सुरुवाती पक्षमा डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि अर्थात् आफ्नो पाइलालाई अघि बढाउनका लागि पनि निकै नै गाह्रो हुन्छ। तर ती गाह्रोको सामना चाहिँ गर्नुपर्छ। जस्तो कि एउटा आमालाई प्रसुति समयमा अर्थात् सुत्केरी हुने समयमा जति पीडा हुन्छ, जति तनाव हुन्छ, अर्थात् जति दुखाइहरू हुन्छ, जति समस्याहरू हुन्छ, तर बच्चा बनेर बाहिर जन्मिसकेपछि ऊ एउटा माता अर्थात् आमाको रूपमा चाहिँ हामीले पूजनीय माता आमाको रूपमा चाहिँ हामीले उहाँलाई मान्ने गर्छौँ र चिन्ने गर्छौँ। यदि ती सुत्केरी समस्या अर्थात् पीडालाई सहन सक्ने खालको क्षमता र शक्ति उहाँमा भएन भनेदेखि पक्कै पनि उहाँ आमा बन्न सक्नुहुन्न। तसर्थ हामीले समस्याको सामना गरेर चाहिँ अघि बढ्ने खालको सोच चाहिँ हाम्रो आफ्नो आत्माबाटै अर्थात् हाम्रो आफ्नो मन मस्तिष्कबाटै हुन जरुरी छ। चिलबाट सिक्नुपर्ने अर्को महत्त्वपूर्ण पक्ष अर्थात् हामीले दोस्रो चरणतिर अब प्रवेश हुँदैछौँ। चिलबाट सिक्नुपर्ने डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नको लागि सिक्नुपर्ने कुरा अर्को दोस्रो चरणतिर प्रवेश भयौँ हामी। जति पनि कुराहरू यो चिलको माध्यमबाट मैले सिकाउने कोसिस गरिरहेको छु यहाँहरूलाई, यसलाई भनेको यहाँहरूले आफ्नो जीवनमा र आफ्नो व्यवहारमा लागू गर्ने कोसिस गर्नुहोला। साथी सङ्गत, वास्तवमा साथी सङ्गतको ले कतिसम्म असर पर्छ र कतिसम्म सफलताको शिखरहरू चुम्न सकिन्छ भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण रहन्छ र यो गहन पनि छ। म तपाईँहरूलाई यो विषयमा कुनै एउटा सामग्री बनाउने मेरो आफ्नो सोच छ, पक्कै पनि तपाईँहरूलाई चाहिँ यो सामग्री पक्कै पनि म उपलब्ध गराउने नै छु। साथी सङ्गत, चिलले कहिले पनि आफ्नो साथी भँगेरा ढुकुर बनाउँदैन। यो हामीले बुझ्नुपर्ने कुराहरू है। हामी सङ्गतले गर्दाखेरि जस्तो कि मौरीको सङ्गत गरियो भनेदेखि राम्रो राम्रो सुन्दर सुन्दर बगैँचा अर्थात् सुन्दर सुन्दर राम्रो राम्रो रसिला रसिला फुलको रसहरू भएको ठाउँमा पुग्छ। सङ्गतले मान्छेलाई धेरै ठुलो असरहरू पारिराखेको हुन्छ। प्रत्यक्ष रूपमा चाहिँ हामी सङ्गतको कुराहरू गरिरहेका हुन्छौँ, प्रत्यक्ष रूपमा चाहिँ हामीले आफ्नो चाहनाका कुराहरू गरिरहेका हुन्छौँ। सङ्गतले कति ठुलो असर पार्छ भने नि, जस्तो कि चिलले कहिले पनि आफ्नो साथी भँगेरा ढुकुर बनाउँदैन, कारण छ यसको पनि। जस्तो एउटा सङ्गत हामीले चाहिँ भन्ने भनाइ पनि छ र सत्य कुरा पनि छ नि, मौरीको सङ्गत गरियो भनेदेखि एउटा सुन्दर चाहिँ बगैँचामा अर्थात् राम्रो राम्रो फुलहरू फुलेको बगैँचामा, सुगन्धित बगैँचाहरूमा पुग्छौँ। साथमा चाहिँ एकदमै राम्रो मिठो मिठो रसवाला फुलहरूसँग चाहिँ हामीले चाहिँ उहाँहरूको कन्ट्याक्टमा रहन सक्छौँ र पुग्न सक्छौँ, घुम्न सक्छौँ भने एउटा झिँगाको सङ्गत गरियो भनेदेखि अत्यन्तै दुर्गन्धित ठाउँमा सडेको, गलेको, कुहिएको डङ्गुरहरूमा अर्थात् थुप्रोहरूमा हामी पुग्छौँ भने अब सङ्गत के को गर्ने भन्ने कुरो चाहिँ हामी आफैले छुट्याउनु पर्ने हुन्छ। त्यस्तै चिलले कहिले पनि आफ्नो साथी भँगेरा, ढुकुर, कागहरू होइन, विभिन्न किसिमका साना साना चराचुरुङ्गीहरू कहिले पनि बनाउँदैन र हुँदैन पनि। कि त ऊ एक्लै उड्छ नत्र चिलसँगै उड्छ। उसको सङ्गत भनेको त्यही छ, किनकि ऊ एउटा आफ्नो लक्ष्य प्राप्तिको निमित्त अर्थात् ऊ एउटा खुलाम खुला संसारमा चाहिँ उड्न चाहन्छ कि खुलाम खुला संसारमा चाहिँ आफ्नो जिन्दगी चलाउन चाहन्छ, आफ्नो सही तरिकाले आफ्नो गन्तव्यसम्म पुग्न चाहन्छ भने उसले भनेको आफ्नो सङ्गतलाई पक्कै पनि भँगेराको सङ्गतले उसले शानदार तरिकाले आकाशमा उड्न सक्दैन, ढुकुरको सङ्गतले शानदार तरिकाले उसको आकाशमा उड्न सक्दैन भनेदेखि ऊ भनेको एउटा बादललाई पनि छिचोलेर माथि गएर आफ्नो जीवन सुन्दरताको साथमा खुलाम खुला रूपमा चाहिँ स्वतन्त्रपूर्वक चाहिँ जिउन सक्ने खालको एउटा पन्छी हो चिल। तसर्थ आफ्नो सङ्गतलाई सही तरिकाले चाहिँ हामीले आफ्नो सङ्गत चाहिँ छनौट गर्नका लागि र आफ्नो सङ्गत साथी बनाउनका लागि पनि हामीलाई चिलले राम्रोसँगले ज्ञान दिएको छ, शिक्षा दिएको छ। चिलले आफू जस्तो छु, म आफू कुन ठाउँमा कुन क्षेत्रमा हिँडिरहेको छु, अर्थात् कहाँसम्म पुग्ने खालको योजना छ मेरो, त्यो योजनालाई कार्यान्वयन गर्नका लागि र त्यो योजना त्यो गन्तव्यसम्म पुग्नका लागि भनेको चाहिँ लरतरे सानो तिनो झिना मसिना कुराहरूमा अड्केर बस्ने खालका साथी सङ्गत बनाइयो भनेदेखि काम छैन। त्यो भएकोले डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि पनि हामीलाई सङ्गत अनिवार्य रूपमा जरुरी छ। सुगाले अरूको सङ्गत गर्छ, अरूको नक्कल गर्छ, त्यसैले उसलाई पिँजडामा थुनेर राखिन्छ। यो वास्तविक छ नि, यो सत्य छ नि, यो कुरालाई चाहिँ हामीले पक्कै पनि बुझेका छौँ नि, यो कुरालाई हामीले पक्कै पनि मनन गरेका छौँ नि। सुगाले अरूको सङ्गत गर्छ, अरूकै नक्कल गर्छ। जस्तो कि मान्छेहरूको नाम लिएर चाहिँ उसले सानो बच्चा लिएर चाहिँ उसलाई सिकाउन थाल्यो भने उसले मान्छेको नाम भन्न थाल्छ, मान्छेले जे सिकाउँछ त्यही गर्न थाल्छ, मान्छेले जे बोल्छ त्यही बोल्न थाल्छ। त्यही भएकोले गर्दाखेरि उसलाई आजीवन कारावासको सजाय भने जस्तै जेल जीवन, कैदी जीवन बिताए जस्तै ऊ एउटा पिँजडामा थुनेर बसिराख्नु पर्ने, आफ्नो जिन्दगी चाहिँ पिँजडामा चाहिँ थुनेर चाहिँ अर्थात् जेल बसे जस्तै कैदी जीवन चाहिँ बिताए जस्तै उसले आफ्नो जीवन यापन गर्नुपर्ने हुन्छ। चिल आफ्नो सुर आफ्नै धुनमा चल्छ, त्यसैले त ऊ स्वतन्त्रपूर्वक आकाशमा मजाले उड्छ। किनकि आफू स्वतन्त्रताको निमित्त, आफ्नो सफलताको निमित्त हामी कोही कसैको नक्कल गर्नुपर्ने र कोही कसैको चाहिँ एउटा नकारात्मक व्यक्तिहरूको सङ्गत गर्नुपर्ने आवश्यक छैन। किनकि सही र सत्यको बाटो पक्रेर हिँड्ने खालको एउटा लगनशील अनि एउटा ऊर्जाशील, साथमा चाहिँ एउटा मानवताको भावना बोकेका व्यक्तिहरू, साथै आफू जस्तै एउटा गन्तव्य तयार गरेर अघि बढेका व्यक्तिहरूको सङ्गतमा पर्यौँ भनेदेखि हामी असफल भन्ने छु र हाम्रो जीवनमा आउनेवाला छैन डिएक्सन कम्पनीका सिस्टमबाट। तसर्थ हामी सुगा होइन, चिल बनेर आफ्नो सङ्गत र आफ्नो आनी बानी र आफ्नो काम कारबाहीहरूलाई चाहिँ अघि बढाउनु पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने विशेषतः सुगा जस्तो अर्काको नक्कल गरेर जिन्दगीभरि कैदी जीवन बिताउने कि चिल जस्तो बनेर आफ्नो गन्तव्यसम्म, आफ्नो लक्ष्यसम्म पुगेर साथी सङ्गतहरू पनि पुरै बदलेर आफू शानदार आफ्नो उडान भर्ने, अर्थात् सफलताको शिखरसम्म र आफ्नो गन्तव्यसम्म पुग्ने, यसको निर्णय लिने काम चाहिँ हजुरहरूको। तसर्थ म के यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने यदि चिल बन्ने खालको सोच छ भनेदेखि डिएक्सन कम्पनीका सिस्टमबाट सफलता हासिल गर्न सकिन्छ। होइन, सुगाको जस्तो चाहिँ हामी बन्ने खालको सोचहरू छ भनेदेखि चाहिँ स्टार एजेन्ट भन्ने एउटा पद छ, त्योभन्दा माथि चाहिँ कदापि जान सकिन्न। त्यो भएर यहाँलाई चाहिँ चिल बन्नका लागि आग्रह गर्न चाहन्छु। चिलबाट सिक्नुपर्ने अर्को पनि महत्त्वपूर्ण पाटो छ, महत्त्वपूर्ण पक्ष छ, जुन पक्षलाई हामीले एकदमै गहिरेर बुझ्नुपर्ने हुन्छ। यो भनेको चाहिँ हामीले जबसम्म हामीले यो पाटोलाई चाहिँ बुझ्न सक्दैनौँ नि, तबसम्म चाहिँ हामी डिएक्सनबाट सफलता हासिल गर्न चाहिँ सकिन्न। फेरि त्यो भएकोले हामीलाई यो पाटो चाहिँ अत्यन्तै महत्त्वपूर्ण पक्ष छ है मित्रहरू, किनकि यदि तपाईँ डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्ने चाहना छ तपाईँमा, यदि तपाईँको सिस्टमबाट अघि बढ्ने खालको सोचहरू छ, योजनाहरू छ, गन्तव्य तयार गर्नुभएको छ भनेदेखि यो पाटोलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँगले बुझ्ने कोसिस गर्नुहोस्। जहिले समस्या र दुश्मनबाट माथि उस्कने खालको चाहिँ सोच बनाउने अर्थात् कोसिस गर्ने, जस्तो कि यो चिललाई नि विभिन्न किसिमका सानो सानो चराहरूले पनि ठुगिरहेको देखिन्छ, कागले त झन् साह्रो अत्यन्तै पीडा दिइरहेको देखिन्छ, तर उसले कहिले पनि मुकाबिला गर्दैन, तिनीहरूसँग चाहिँ दुश्मनी गरेर चाहिँ लड्नुपर्छ, ए यसलाई यहीँ मार्नुपर्छ भनेर चाहिँ ऊ यो तरिकाले कहिले पनि जोसिन्न, किनकि ऊ आफ्नो पौरखले भ्याएसम्म, उसको आफ्नो विवेकले भ्याएसम्म जति ठुङ्दै बसे तापनि, जति आक्रमण गर्दै गरे तापनि उसले सहँदै सहँदै आफ्नो उचाइसम्म पुग्नका निमित्त आफ्नो पावरलाई लगाएर ऊ जहिले पनि आकाशतिर अर्थात् उचाइतिर अघि बढ्नेतिर लागिरहेको हुन्छ र शानदार तरिकाले आकाशमा पुग्छ, बादल छिचोलेर माथि जान्छ, आकाशमा जान्छ। त्यहाँ पुगिसकेपछि अक्सिजनको मात्रा पुरा हुँदैन। त्यसपछि ती काग, ती साना साना ती उसको दुश्मनीहरू आफै पुर्लुक पुर्लुक लडेर झर्ने गर्दछ, किनकि त्योभन्दा माथि जाने हैसियत उनीहरूमा हुँदैन, त्यो पौरख उनीहरूमा हुँदैन, त्योभन्दा माथि जाने शक्ति उनीहरूमा हुँदैन। तसर्थ दुश्मन लाग्छ डिएक्सन कम्पनीका सिस्टममा पनि, दुश्मन लाग्छ सिस्टमबाट अघि बढ्नका लागि पनि। कतिपय व्यक्तिहरू खुट्टा तान्ने व्यक्तिहरू हुन्छ, तर उनीहरूसँग मुकाबिला गरेर फाइट नै खेल्नुपर्छ, मारामार नै गर्नुपर्छ भन्ने जरुरत छैन। उहाँहरूलाई दुश्मन हो भनेर चिनिसकेपछि आफू साइड लागेर आफ्नो उचाइ पक्रिनेतिर चाहिँ लाग्नुपर्छ। जस्तो कि यो चिलले तपाईँ र मलाई राम्रोसँगले सन्देश दिएको छ, अर्थात् यो चिलबाट तपाईँ र मैले राम्रोसँगले सिक्न सक्छौँ, किनकि जति हामी उचाइमा जान थाल्छौँ त्यति नै हाम्रो आफ्नो दुश्मनहरू लड्न थाल्छ, आफ्नो पछारिन थाल्छ, अर्थात् आफै पछि पर्न थाल्छ। तसर्थ यदि हाम्रो जीवनमा पनि कोही व्यक्ति दुश्मन बनेर चाहिँ आउँदैछ भनेदेखि उहाँलाई मारिहाल्ने, घाइते नै बनाइहाल्ने, कुटी नै हाल्ने, पिटी नै हाल्ने भन्दा पनि अलिकति साइड लागेर चाहिँ उचाइ पक्रिनेतिर चाहिँ लाग्ने कोसिस गर्नु अनिवार्य रूपमा जरुरी छ। डिएक्सनमा पनि कति हुन्छ अघि बढ्नलाई रोक्ने, छेक्ने, कुरा काट्ने आदि इत्यादि हरेक किसिमका व्यक्तिहरू आउँछन् नि डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नको लागि। किनकि डिएक्सन कम्पनीको सिस्टम र पद्धति भनेको चाहिँ डाइरेक्ट सेलिङ कम्पनीहरूको अन्डरमा रहेर एमएलएम मल्टिलेभल सिस्टम र पद्धतिलाई चाहिँ फैलाएर अघि बढेको कम्पनी, साथमा पनि संसारको अधिकांश देशहरूमा चाहिँ फैलिन सफल कम्पनी, त्यसमा पनि अत्यन्तै जडीबुटीका उत्पादन अर्थात् जडीबुटीजन्य उत्पादनहरू, साथमा चाहिँ जडीबुटीका राजाजन्य उत्पादन गानोडर्माको चाहिँ प्रयोग तथा सेवन गराई मानव स्वास्थ्यका निमित्त चाहिँ अत्यन्तै महत्त्वपूर्ण तरिकाले चाहिँ भूमिका निर्वाह गर्ने खालको उत्पादनहरूलाई चाहिँ प्रयोग तथा सेवन गर्न सिकाउने कम्पनी भएकोले गर्दाखेरि पनि हामीलाई विभिन्न तवरले चाहिँ दुश्मनहरू लाग्न सक्छ, विभिन्न तवरहरूले चाहिँ खुट्टा तान्ने व्यक्तिहरू हुन सक्छ र आउन सक्छ जीवनमा। भनेदेखि यी यस्ता खालका सम्पूर्ण झिना मसिना समस्याहरू सम्झेर अर्थात् साना साना दुश्मनहरू सम्झेर पक्कै पनि म यहाँहरूलाई जति पनि दुश्मनी गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूबाट चाहिँ जितेर टपेर म एउटा उच्च तम बिन्दुमा चाहिँ पुग्छु भन्ने खालको सोचहरू अर्थात् हिम्मतहरू जगाएर चाहिँ हामी हिँड्न सक्यौँ भनेदेखि पक्कै पनि हामी सफल बन्न सक्छौँ। यदि होइन, दुश्मन लाग्यो, कोही कसैले कुरा काट्यो, कसैले खुट्टा तान्न खोज्यो, कसैले छेक्न खोज्यो, कसैले रोक्न खोज्यो भन्दैमा तपाईँ पनि रोकिन थाल्नुभयो भनेदेखि र तिनै लहैलहैको पक्षमा लाग्नुभयो भनेदेखि तपाईँ पक्कै पनि सफल बन्न सक्नुहुन्न डिएक्सन कम्पनीका सिस्टमबाट। किनकि डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि र डिएक्सन कम्पनीका सिस्टमबाट सफल बन्नका निमित्त हामी चिल बनेर अघि बढ्नुपर्छ, सुगा बनेर होइन। किनकि हामी सही तरिकाले अघि बढ्न सक्नुपर्छ ती दुश्मनहरू आफै पछारिनेछन्। तर हामी यदि एक्स्ट्रा अरूभन्दा ती दुश्मनहरूभन्दा बेग्लै बन्न सकेनौँ भनेदेखि तिनीहरूसँग सरोकार सरोबर रहन्छौँ, बराबर रहन्छौँ, फाइदा के रहेर? हामी दुश्मनी निम्त्याउनेहरूलाई पनि ओहो हिजोको दिनमा मैले चाहिँ यो मान्छेलाई रोक्न खोजेको थिएँ, छेक्न खोजेको थिएँ, आज यो मान्छे त त्यो ठाउँमा पुग्यो, हामी भनेको चाहिँ यतिकै रहनुपर्ने बस्नुपर्ने स्थितिहरू आए भन्ने खालको सोचहरू चाहिँ अनिवार्य रूपमा चाहिँ ती व्यक्तिहरूमा परोस्, ती व्यक्तिहरूमा छाप परोस् भन्ने चाहिँ चाहना र उत्साह चाहिँ हामीले बोकेर चाहिँ अघि बढ्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने विशेषतः यदि डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्ने खालको सोचहरू अर्थात् चाहनाहरू हामीमा छ भनेदेखि ती चाहनाहरूलाई चाहिँ पुरा गर्नका निमित्त डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका निमित्त सुगा होइन चिल बनेर अघि बढ्ने प्लान बनाउँ। तसर्थ दुश्मनभन्दा माथि जाने कोसिस गरौँ, आफ्नो कदमलाई सधैँ अघि बढाउँ। यो एउटा राम्रो सन्देश प्रवाह गर्दैछु म। दुश्मन हरेक किसिमका हुन्छ, तसर्थ यो दुश्मनहरूभन्दा अलिकति माथि जाने, अलिकति अघि नै बढ्ने, अलिकति पौराखी नै बन्ने खालको सोचहरू बनाउने कोसिस गरौँ। आफ्नो कदमलाई सधैँ सधैँ अघि बढाउने सोचहरू बनाउँ। यो चिजलाई हामीले मनन गर्न सक्यौँ भने पक्कै पनि हामी सफल बन्न सक्छौँ। तसर्थ आदरणीय जति पनि पुस्ता चामुण्डा राई युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भ्युवर्सहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णप्रति एकदमै धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, जसले गर्दाखेरि आफ्नो सपनाहरू पुरा गर्नका निमित्त चाहिँ तपाईँहरूले यस च्यानल मार्फत आउने जति पनि सामग्रीहरू अत्यन्तै महत्त्वपूर्ण तरिकाले हेरिदिनु भएको छ, महत्त्वपूर्ण तरिकाले सुनिदिनु भएको छ, महत्त्वपूर्ण तरिकाले बुझिदिनु भएको छ। यहाँहरूले ती बुझाइ, ती सुनाइहरूलाई चाहिँ आफ्नो जीवनमा पारदर्शी तरिकाले चाहिँ लगाउने कोसिस गरिदिनु भएको छ। त्यसको लागि तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तिममा हामीले डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि चाहिने यो महत्त्वपूर्ण चिलबाट सिक्नुपर्ने कुराहरूलाई चाहिँ यहाँहरूलाई चाहिँ सारांशमा के बताउन चाहन्छु भने, हामी सिस्टमेटिक तरिकाले अघि बढ्नका लागि र सफल बन्नका लागि सुगा जस्तो अर्काको नक्कल गर्ने र अर्काको सिको गर्नुभन्दा पनि चिल जस्तो बनेर आकाशमा आफ्नो शानदार उडानहरू भर्ने किसिमको सोच बनाउनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। र जाँदा जाँदै यदि कोही कसैले पुस्ता चामुण्डा युट्युब च्यानललाई लाइक गर्नुभएको छैन अर्थात् सब्सक्राइब गर्न भुल्नु भएको छ र नयाँ बनेर हेर्दै हुनुहुन्छ, पुरानै व्यक्तिहरूले पनि बिर्सिराख्नु भएको छ भनेदेखि कृपया यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई चाहिँ बजाइदिन हुनका लागि आग्रह गर्न चाहन्छु। साथमा चाहिँ यस भिडियो सामग्रीमा चाहिँ 150 लाइक चाहिँ खोजिराखेको छु मैले। 150 लाइक तपाईँहरू सम्पूर्णले पुर्याइदिन हुनका लागि पनि आग्रह गर्न चाहन्छु, ताकि 150 लाइक भन्नाले 150 जनाले चाहिँ पक्कै पनि राम्रोसँगले बुझ्नुभयो भने सबैजना व्यक्ति सफल बन्न सक्नुहुन्छ भन्ने आशा र अपेक्षा राख्दै अहिलेको बसाइबाट यहाँहरू माझबाट बीच ओझेल पर्ने तर्खरमा जुटेँ। फेरि आगामी भिडियो सामग्री मार्फत तपाईँहरू माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। यहाँहरू सदैव स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अस्तव्यस्त कहिले पनि नरहनुहोस्। कोरोना कहर छ, सबैले चाहिँ आफू आफ्नो सुरक्षा आफैले चाहिँ राखेर चाहिँ अघि बढ्नुहोस् भन्दै यहाँहरू माझबाट ओझेल पर्ने तर्खरमा जुटेँ। हस्त धन्यवाद, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।